काफल चाहिँ काँचो काँचो रहेछ क्या। यसलाई के भन्छ? हँ? Everyone, welcome back to my channel, new day new vlog को साथमा आज पनि फेरि पनि आइसकेको छ तपाईँको प्यारी छोरी सुनुवार। ड्याङ ड्याङ डिक्स डिक्स डिक्स। आज चाहिँ हामी चट्ट लाएर काफल खान सर्र हिँड्दैछौँ। हिजो अस्तिदेखि नै काफल खान जानु भनेको, तर घरि के घरि के भएर गएकै छैन। काफलको बोट चाहिँ फेरि नजिकै भए पनि काफल खान चाहिँ जानु नभ्याउने रहेछ क्या। त्यही भएर गाइजहरू आज त केही काम छैन, मकै पनि रोपिसकियो। अनि त्यसपछि डल्ला सल्ला पनि फोरिसक्यो। के काम छ अब? केही काम छैन। पल्लो बारी हामीले क्यान्सल हानेर आइसकेको छौँ गाइजहरू। सो आज चाहिँ हामी काफल खानको लागि त्यो डाँडामा जाँदैछौँ। हाम्रो चाहिँ स्कुल हो क्या, स्कुल हो होइन। पहिला हामी पहिला यो स्कुलमा पढ्थ्यौँ, यो स्कुलमा, यस्तो यस्तो स्कुलमा पढ्थ्यौँ हामी पहिला। सो कस्तो राम्रो फुल फुले हो यो, च्यारी च्याट्ट परेर। ल साथीहरू, चट्ट लाएर अब हामी चाहिँ माथि गएर भेट्नुपर्ने हुन्छ होला सायद। के गर्ने, यस्तै छ जिन्दगी, बेहाल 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 छ। हवस् त, धन्यवाद। हामी चाहिँ काफलको बोटोमा आइसकेको छौँ साथीहरू। चट्ट लाएर अब काफल खानुपर्ने हुन्छ भनेको। काफल त के हो, पहिलाको बोट त अनि सबै छिनाएछ त है। कति सानो त। मरे। सर्रक्कै भएँ। सब काफल त बोट त अनि के हो त, घिन्ताङ बनाएछ त। यत्रो बाटो उकालो चढेर आइयो। लाएर काफलको बोटमा चाहिँ मै चढ्ने भएँ अब। काफल खान आएपछि त काफलको बोटमा चढ्नु पर्यो। यस्तरी फलेको क्या, यस्तरी यस्तो मजाले फलेको कि, तर सब काँचो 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 काँचो, सब काँचो। ल छट। यो बोट चाहिँ यस्तो छ यति। पहिला पहिला हामी थोर्रा चढ्थ्यो, तर आज यसपालि त काँडा लागेछ, काँडा।
काँडाको बाउ लागेछ।
काँडा लागेछ। कुन बुढोले हो काफल नखाओस् भनेर हो कि? चाकमा च्वाक्क घोत्यो नि। सर्क्यो। यसरी म उभिसकेँ, चढिसकेको छु। च्वा चाहिँ च्वा। भवानी छैन, केटाकेटी हो। यो त सजिलो बोट छ नि त होइन, सजिलो भन्दा नि के सजिलो भन्नु, जो नजिक नजिकै छ क्या काफलको बोट चाहिँ। म्या कसम बत्तीको गीत पनि आउँदैन मलाई, 15 सेकेन्डको गीत पनि आउँदैन रामेको भने यस्तो छ। के भन्नु हो, चप्पल लगाएर आइछु म त। काफल चाहिँ काँचो काँचो रहेछ क्या। काफलैको बोट तर सब काँचो छ। अब यो लास्ट लास्ट, अब यो लास्ट लास्टतिर चाहिँ पाक्छ क्या। होइन त, यो लास्ट लास्टमा पाक्छ नि, वैशाखको लास्टमा। वैशाखको लास्टमा चाहिँ यो मजाले फल्छ, मजाले। टुप्पा टुप्पा चाहिँ यो पाकेछ होला जस्तो लाग्यो मलाई। यो टुप्पा टुप्पा कसरी जाने हो? म पनि आउँछु, पर्खी। अझ हिँड्न, माथि जा। च्वा च्वा। काफल हेर न, भोलि पर्सि झन् यस्तो फल्छ कि, यस्तो फल्छ कि, यस्तो फल्छ कि, पाक्ने बेला भएपछि त यसको त परानै जान्छ, परानै। के गर्नु, यस्तै छ
जिन्दगी।
मेरो ओठ फुटेको क्या यसपालि। मेरो यो जाडो जाडोभरि क्या ओठ फुटेर यस्तो बिजोग भएको छ कि। जय हो मैया कि। हेर न यहाँ काफल, काफल। काफल हो कि के हो यस्तो? हँ, के हो यो? काफलै हो त यस्तरी? के यो काफलै हो?
तपाईँहरू भन्दैन गाइस।
के यो काफलै हो? के हो यो? के हो यो? के यो काफलै हो? के हो यो? के यो काफलै हो? पाक्या छैन के? पाक्या छैन।
ऊ यहाँ पाकेर छ त एउटा।
फेरि भूत जस्तो आहा। अब पनि
सोनी।
त नआउने।
आउनु सक्छु होइन, तर झर्नु चाहिँ
यसलाई के भन्छ? हँ, के हो यो? के हो यो? के हो खासमा कुरा यो के हो यस्तो? हँ, यो पाक्यो भने त उफ।
अब दसैँमा आउने, दसैँमा पाक्छ।
अँ, दसैँमा ठिक्क बेला हुन्छ। लास्ट अमिलो हौ। तर
खाने हो भने एकछिन बस, म टिपेर।
बोर्डमा आएर खानु चाहिँ छुट्टै मजा हुन्छ क्या, टिपेर अर्कालाई टिपेर दिनुभन्दा। हेर्न सक्नुहुनेछ साथीहरू, तपाईँलाई म कसरी देखाउँ के यस्तो यस्तो कसरी देखाउन सक्छु र तपाईँहरूलाई भन्नुहोस् प्लिज।
देखाइदिइरहेको छ नि।
ओ, यो चाहिँ तल बसे, यो चाहिँ तल बसेको छ। हामीले खाएको हामीले खाएको हेरेको छ। यस्तै छ केटाकेटी हो। म कहाँ आएर अड्केँ भन्ने कुरा हो क्या।
झापो बनाउँछु सरी।
हेर्न सक्नुहुनेछ। के हो यो? हँ, के हो यो? यस्तो यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो के हो यो?
अहिले मोबाइलतिर भन नि।
के हो यो? हँ, के हो? यसलाई के भन्छ? हँ, अब यो उकालो कसरी चढ्नु फेरि? मेरो जिन्दगीको आलो मासला। फेरि यो मासला भनेपछि सबले अलिक नराम्रो सोध्छ होला। हाम्रोतिर यो मासला भन्ने चाहिँ
सबैको मुखमा कण्ठ।
बच्चादेखि बुढोको मुखमा हुन्छ कि। सिम्पल वर्ड हो क्या यो
हाम्रो लागि चाहिँ।
हाम्रो लागि चाहिँ। तपाईँहरूको लागि चाहिँ खास गरी मगर मतवालीहरूको चाहिँ यो वर्ड चाहिँ सिम्पल हो क्या, अरूहरूको त्यस्तै हो। हाम्रो लागि चाहिँ चलेगा। हाम्रोतिर त सबले बोल्छन्।
मैले गीत गाइरहेको कुन चाहिँ।
यसको क्या, यसको पातै छैन।
सोनी, मैले झाऱ्यो एउटा।
पातै छैन यो टुप्पा टुप्पै यति धेरै छ कि यो पाक्यो। यो भोलिपर्सि यस्तो पाक्दैन क्या, मजाले पाक्छ। झन् हाम्रो पारी पाखामा, खरपाखामा क्या छ क्या यस्तो। यो काफल अहिले खाने बेला भएको छैन, त्यो पनि अब त हामी हुँदैन नि त, त्यही भएर चाहिँ अहिले नै खाएर भागिहालौँ भन्ने कुरा हो। लास्टै अमिलो छ।
सोनी, सोनी।
हामी चाहिँ यस्तो यस्तो मात्रै खान्छ क्या, योभन्दा कालो कालो हुन्छ, भोलि पर्सि त चाहिँ गुलियो गुलियो हुन्छ। अर्कोले चाहिँ भाइलाई टिप्दैछ, म चाहिँ खाएको खाएकै छु। यहाँदेखि क्या, यहाँदेखि म उकालो चढ्नु सकेको छुइनँ, तर म जे गरे भने उकालो चाहिँ चढ्छु क्या, यो हाँगा भाँचिन्छ क्या फेरि भनेर चाहिँ हो। कताबाट जाने भन्ने कुरा हो क्या।
जति जसरी गएको होइन।
ज्योति कसरी गयो भन्ने,
ऊ चप्पल फुकाएको छैन।
म चप्पल फुकाल्यो भने मलाई कस्तो खुट्टामा कुती कुती लाग्छ क्या, आ माकुरी। त्यही भएर चाहिँ म जहाँ चढ्दा पनि म चप्पल लगाएरै चढ्छु क्या,
मलाई त लाग्दैन कुती। मलाई कुती कुती नै लाग्छ।
जति ठुलो।
देखा।
भन्न चप्पल त लाउनु पऱ्यो भने।
मेरो कपाल फेरि धेरै लामो भएर झरा झरेको छ, के भयो यस्तो?
अनि उता एउटा।
यो मोबाइल बोकेर म मोबाइल कस्तो मेरो त के भयो होला, यो मुख पनि लटपटाक लटपटाक गर्छ बुढो बुढी मान्छे कस्तो। हुन त बुढी भइसक्यो, आफूसँगको मान्छेहरू सबैले बिहे गरिसक्यो, छोराछोरी जन्मिसक्यो। हेर साथीहरू के भन्नु र अरू त, आफूभन्दा सानो सानोले बिहे गरिसक्यो। आफू ठ्याक्कै हामी सँगैको एउटै महिनाको होइन, हामी तिनजना थियो हाम्रो गाउँको, तिन चारजना होइन। तिनीहरूको चाहिँ एउटाको 2-3 वर्षको छोरा कि छोरी रे रामजीको।
1 वर्ष भयो होला।
1 वर्षको हो र 2 वर्षको हो मेरो मम्मीले त।
छोरा। 2 वर्ष छोरा।
2 वर्षको छोरा एउटाको यहाँ अस्ति भर्खर जन्मियो। यो कालो चाहिँ के भन्नुहुन्छ भने यो लुगा क्या मेरो, यो अहिलेको लुगा होइन, यो अहिलेको लुगा होइन, लाउँदै हिँड्दै गरेको छु क्या मैले अहिले। मेरो लुगा भनेको नयाँ भन्ने छैन, लुगा नयाँ भन्ने छैन। अनि त्यो धोएपछि त्यो हुन्छ नि यसरी सुकाएर राखेपछि यो कलर चाहिँ यसरी बग्यो क्या, यसरी यता पनि छ कता, ए यसरी क्या, यसरी बग्या छ। अनि कहाँ पुगेको थिएँ म, कुन टपिकमा पुगेँ म? अनि त्यसपछि सबैको साथीहरूको बिहे भएर छोराछोरी जन्मिसक्यो, आफूभन्दा बहिनीहरूको सबैको बिहे भइसक्यो। आजभोलि त हाम्रो गाउँमा कोही छैन नि, त्यही भएर हामी काम नगर्ने मान्छे पनि काम गर्छौँ घरमा बसेर, कोही छैन त गाउँ डुलौँ भन्यो नि आजभोलि त। अनि त्यही भएर काम गर्छौँ आजभोलि हामी। पहिला पहिला पनि काम चाहिँ गर्थ्यौँ हामी होइन, त्यति साह्रो गर्दिनँ थियो क्या म, त्यति साह्रो अहिले पनि त्यस्तो अर्को अर्को ठाउँ जस्तो चाहिँ छैन है हाम्रो गाउँ। फेरि काम गरे गरे 24 घन्टा काम गरे गरे गर्नु चाहिँ पर्दैन, त्यही पनि जे भने पहिलाको भन्दा अलिअलि चाहिँ काम गर्छ क्या, काम गऱ्यो। कुन रामले यसरी नै हाउ गरे, यति धेरै छ काफल, यति धेरै छ कि, यति धेरै छ कि, बालै छैन हाम्रोतिर काफल। अनि गुराँसको बोट अरूकोमा ढाल्नु दिँदैन भन्छ, हाम्रोतिर चाहिँ फेद चाहिँ ढाल्नु मिलेन, किनभने अर्कोपट्टि खानु मिल्दैन, अर्कोचोटि खानु मिल्दैन। नभए त काटकुट हो। सबै यसो ढाल्छ, यसरी यसो ढाल्छ है। यो त यसरी ढाल्छ सबतिर, ढाल्ने बस्ने खाने। आज यति लामो भिडियो भएको कि म गफ गरेर मलाई एडिट गर्नु यस्तो टाइम लाग्दैन, तर फेरि एडिट चाहिँ राम्रो हुँदै होइन, त्यो फर्स्ट टाइम गरेर होला सायद, राम्रो नभए पनि, तर होइन राम्रो होइन त्यो भने त्यो उ नभए पनि क्या एडिट गर्नु त मलाई धेरै टाइम लाग्छ। मम्मीले कति मोबाइल हेरेको भए कराएर मलाई त
धेरै भिडियो बनाउनु भोलिदेखि पर्सिदेखिको पर्सि।
डन्डी फोरा। अब काठमाडौँ गएपछि त भिडियो बनाउनु पाउँदैन, कहाँ जानु भिडियो बनाएर नि, ए भिडियो बनाउने मजाले। अनि साथीहरू के भन्ने कुरा, मेरो भिडियो चाहिँ अनि ठ्याक्कै मैले के उ गरेको छु भने, के सोचेको छु भने होइन, जहिले हाल्नु नसके पनि अब धेरै सब्सक्राइबर पनि छैन नि त, तर नभए पनि अब भिडियो त अलिअलि हाल्नु पर्यो, अलिकता अलिअलि खुलाएपछि त यसो मैले पनि अलिअलि गर्छु भनेपछि त अलिअलि हाल्नु पर्यो। त्यही भएर मैले चाहिँ मङ्गलबार र शुक्रबार भिडियो जसरी भए पनि, जे गरी भए पनि, कसो गरी के गरी हुन्छ भिडियो चाहिँ अपडेट गर्ने तर्खरमा छु। के भन्नुहुन्छ साथीहरू, तपाईँहरूको साथ सपोर्टले अब भिडियो कस्तो हुन्छ? र भिडियो त यही हो मेरो हालत। अमिलो भने खानु छोडेको छैन।
आएर यसरी यसरी भन्यो। पेट त मेरो ठुलो है, फेरि माइन्ड यता त्यता नहेर्नु होला।
ए भोलि।
अनि यस्तो अमिलो छैन। अनि के भन्नु खोजेँ बिर्सेँ मैले। के भएको है आजभोलि मेरो दिमाग,
आयो भने मिठो।
आजभोलि के भएको मेरो दिमाग होइन, म केही बोले हुन्छ, केही सोचे हुन्छ, तर ठ्याक्कै बिर्सिन्छु क्या,
भर्खर एउटा खाइरहेको छ, त्यो पनि त्यसको हड्डी पनि चबाइरहेको।
एकछिन बस, वेट गर।
के भएको के भएको। त्यही भएर म गाउँ आउनुको मेन रिजन चाहिँ यही हो। मलाई कस्तो दिमाग ढुम्म क्या, दिमाग पनि ढुम्म भएको, के भएको के भएको, कस्तो एक्लो फिल भएको।
त्यो चाहिँ किन हुन्छ भने थाहा?
के हुन्छ किन
धेरै मोबाइल घोकेर।
त्यो भएर पनि होला। म त फेरि मोबाइल चाहिँ फेरि किरै हो, मोबाइल हेर्नुमा चाहिँ के भने मोबाइल हेर्छु, के के युट्युब हेर्छु, फेसबुक हेर्छु, इन्स्टा हेर्छु, के के हेर्छु हेर्छु होइन। तर पनि केही सबै त्यो झ्याउ लागेपछि म कार्टुन हेर्छु। त्यस्तो पनि हेर्नु म छोड्दिनँ क्या, त्यस्तो छु क्या म। अनि त्यो भएर दिमाग ढुम्म भएर
सकेन त न।
सोच्ने कुरा भने त्यो फ्याट्ट सोच्नु नसकेर
ए जाउँ है।
कस्तो कस्तो भएर आँखा पनि कस्तो खोइ के भएको नि, आँखा पनि त्यस्तै भएको क्या। त्यही भएर चाहिँ म चाहिँ फेरि गाउँ आउँ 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 धेरै भएको थियो नि त गाउँ नआएको, अनि धेरै भएको थियो गाउँ नआएको, अनि गाउँ गइदिउँ न त भनेर चाहिँ यसो मिलाएर टाइम मिलाएर एक हप्ताको लागि आएको। अब चाहिँ हामी एक दुई दिनमा एक दुई दिन भन्दा नि उता जानु छ क्या हाम्रो मामाको बहिनीको बिहेमा। अनि त्यहाँ जाउँ कि नजाउँ भएको सबैले, मम्मी बाबुले चाहिँ नजा भने अब उता जाने मेरो भाइ लिएर आएको छु, भतिज लिएर आएको छु, नजा त्यसको स्कुल खुलिसक्यो जा काठमाडौँ भने।
जान्छस्
तर म त्यहाँ चाहिँ हिजो अस्ति नै मामालाई मैले भनिसकेँ म आउँछु भनेर। त्यहाँ चाहिँ म जानुपर्ने हुन्छ, सायद म जान्छु।
त्यहाँ ब्लग बनाउँछु।
त्यहाँ आउन सकिनँ भने पनि माफ गरिदिनु होला मामा, यही भिडियोबाट तपाईँलाई मैले माफी मागेँ ढ्याङ। तर म जान्छु, भोलि हो जाने चाहिँ। तर यो भिडियो पोस्ट गर्ने दिन कहिले हो कहिले, अब हिजो पोस्ट गरेँ शुक्रबार, अब मङ्गलबार एकैचोटि, मङ्गलबार त म काठमाडौँ गइसकेको हुन्छ। यदि फेरि बहिनीको बिहेमा गयो भने चाहिँ बहिनीको बिहे चाहिँ फेरि को भिडियो चाहिँ शुक्रबार आउँछ। यस्तै हो कुरा गर्ने, यति धेरै कुरा गर्नु 16 मिनट कुरा गरिसकेँ म, गफ गरिसकेँ एक्लै एक्लै। नो स्टप। आज यसको मात्रै भिडियो आउँछ, तपाईँहरूलाई दिक्क लाग्न सक्छ, तर यो काफल खाएको हेरेर हेर्नु होला यो भिडियो। मैले इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुरा गरेको छु यो भिडियोमा। यो भिडियोमा मैले इम्पोर्टेन्ट, सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ मैले यही भिडियो मात्र गरेको छु, किनभने यो लङ लङ भिडियो हेर न कस्तो। म त कहाँ आएँ? हटाबाट म रुख चढ्न सक्दिनँ क्या, धेरै मोटो भएर क्या। मोटो यस्ता मोटो नभए मोटो भन्दैन यसलाई, खै के पो भन्थ्यो एउटा टिकटकमा त बिर्स्यो। यति नै हो भिडियो, ल बाई बाई गाइज। के कस्तो लाग्यो भिडियो? आज यहीँ इन्ड गर्छु म। यहाँ चाहिँ मैले 30 है कति 33 मिनटको भिडियो गरेको थिएँ, एडिट गर्दा गर्दै नपुगेर। ए मसला बाँदर चेपे जस्तै चेपियो हौ म त। त्यतिसम्म चाहिँ होइन, त्यतिसम्म चाहिँ होइन।
ज्योति।
के कस्तो लाग्यो भिडियो? म इन्ड गर्छु आज भिडियो। के कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब हाल्न नभुल्नु होला। यसरी नै माया गर्दै जानु होला। र यो भिडियोहरू चाहिँ जे जस्तो भयो भने माइन्ड नगरी हेरिदिनु हुन विनम्र अनुरोध गर्दछु। भोलि पर्सि म यति राम्रो राम्रो भिडियो ल्याउँछु कि भनेर सोध्छु, तर काठमाडौँ गएपछि झन् केही हुँदैन कि केही। न घुम्न जानु पाइन्छ, गए काम नगए काम, सुतेको कोठा नसुतेको कोठा, घुमेको कोठा नघुमेको कोठा, जे पनि चाहिँ। यहाँ आएपछि त कहाँ कहाँ घुम्नु पाउँछ पाउँछ। म त यो काफल देखाएर तपाईँहरूलाई त म त अघाउँदिनँ होला हौ सायद। यति धेरै छ कि कुनै छैन, पातै छैन त नि, यति धेरै छ क्या, यति धेरै। कति छ कति छ काफल त। अनि त्यही भएर तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भने यति नै हो भन्नुपर्ने कुरा चाहिँ। जस्तो भयो भने भिडियो चाहिँ हेर्नु नछोड्नु होला। जति सक्दो मैले भिडियो चाहिँ अहिले योभन्दा खतरा खतरा ल्याउन चाहन्छु क्या भन्दै आजको भिडियोमा चाहिँ यति नै हो। ल त, धन्यवाद। Thank you for watching everyone. Bye